दर्शक महानुभाव नमस्कार। आज कार्यक्रम जनताको समस्या र गुनासोमा तपाईँलाई स्वागत छ। यहाँ देख्न सक्नुहुन्छ यति बेला विद्यालय आउने समय भइसकेको छ। सबैजना हेर्नुहोला, यहाँ तपाईँले बाटो देख्न सक्नुहुन्छ। केही दिन अगाडि मात्रै वडा नम्बर 8 को 1 लाख रुपियाँको बजेटमा निर्माण गरिएको बाटोको अवस्था। कुनै पनि विकास आयोजनाहरू निर्माण र सम्पन्न भइरहँदा यसको लेखाजोखा र यसको देखाउनका लागि सार्वजनिक बोर्डको निर्माण गरिनुपर्ने हो। तर यहाँ योजना आयोगको सार्वजनिक बोर्डै छैन। यो चाहिँ कहाँको भन्दै हुन्छ भने झिल्ले बजार सताक्षी स्टेसनरीबाट पूर्वतर्फ, जहाँ वर्षौँदेखि हिलो पानी यो बाटोमा जम्ने गर्दथ्यो। हिलो पानीको सामना गर्दै विद्यालयतर्फ अभिभावक, विद्यार्थी नानी बाबुहरू जो कोही पनि यही बाटोको प्रयोग भएर 76 अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय हुँदै महेन्द्र राजमार्ग नेत्र तुलसीनगर घर अगाडि यो सडकले जोड्ने काम गरेको छ।
नारायणजी, उहाँ सरको प्रतिक्रिया लिइहाल्नु।
हजुर, यहाँ तपाईँ भन्नु बोल्नु न यो विषयमा।
सर मुख्य
यहाँ विकास आयोजनाको नाममा मिस्किटी घोप्ट्याएर मिलाइएको छ।
यहाँ सर आउनु न।
यहाँ त एउटा रोलर पनि प्रयोग गरेर मिलाइएको छैन, बाटो लेभलमा छैन। यहाँ सिर्फ खोलाको बालुवा सम्बन्धित ट्र्याक्टरका मालिकसँग कुराकानी गरेर मिस्किटी ल्याएर घोप्ट्याइएको मात्रै छ, मिलाइएको मात्रै छ। अरू यहाँ अदल बदल केही पनि छैन। र योजना आयोगको जुन सार्वजनिक बोर्ड सार्वजनिक गर्नुपर्ने हो त्यो पनि छैन। विकास आयोजनामा हाम्रो निरन्तर खबरदारी निगरानी जनताका लागि बढ्दै जानेछ। तर भइरहेका विकास आयोजनाहरू चाहिँ कति चुस्त, दुरुस्त र सन्तोषजनक रहेका छन् भन्ने विषयमा पनि हरेक नागरिकलाई जागरुक गराउने पत्रकारिताको धर्म हो, जुन धर्म आज पनि हामी सडकमा उभिएर तपाईँहरू समक्ष निर्वाह गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यति बेलाको समय भनेको विद्यालय आउने समय हो। यस्तो पनि वडा नम्बर 8 को कार्यालयको समयमै गम्भीर ध्यान आकर्षण हुने हो कि विकास आयोजनामा यस्तै चरम लापरवाही देखिँदै जाने हो? यसतर्फ राज्य कहिले गम्भीर बन्छ र जनताका समस्याहरू खोजी खोजी समाधान गर्छ? न त यहाँ रोलरको प्रयोग गरेर पेलिएको छ, न त बाटोको लेभल नै सतहमा मिलेको छ। यसतर्फ पनि नगरपालिकाको समयमै गम्भीर ध्यान आकर्षण नहुने हो भने यस्ता विकास आयोजनाहरूमा चरम लापरवाही हामीले वर्षौँदेखि देख्दै, भोग्दै, हेर्दै र देखाउँदै पनि आएका छौँ। यसतर्फ हरेक स्थानीय पनि जागरुक बन्न आवश्यक र खाँचो देखिएको छ। कुनै पनि विकास आयोजनाहरू सम्पन्न र निर्माण भइरहँदा त्यसका सार्वजनिक बोर्डहरू पनि सार्वजनिक गर्नुपर्ने हो, तर यहाँ भने त्यो देखिएन। र रोलरको प्रयोग गरेर पेल्नुपर्ने हो बाटोलाई, त्यो पेलिएको पनि देखिएन। सिर्फ खोलाको बालुवा, ढुङ्गा र मिस्किटी ल्याएर मिलाइएको छ, त्यो सिवाय अरू केही पनि भएन। हामी यहाँ स्थानीयसँग पनि कुराकानी गर्नेछौँ। आजको कार्यक्रम जनताको समस्या र गुनासोमा। ओइ ओइ भाइ, कहाँ अल्मलिएको? आऊ स्कुल। स्कुल आउन त अल्मलिँदै आउने होइन नि त।
आउँछ क्या उनीहरू त बानी भइसक्यो र।
यो बाटो नेत्र तिमसिनाको घरसम्म पुग्नुपर्ने हो, तर यो बाटो सेभेन सिस आवासीय माध्यमिक विद्यालयसम्म पनि बामेर ताते गर्दै त्यहाँ पनि पुग्न सकेको छैन। हामी तपाईँलाई देखाउनेछौँ विकास आयोजनाका कमी कमजोरीहरू, निर्माण कार्यक्रममा देखिएका चरम लापरवाहीहरू आज कार्यक्रम जनताको समस्या र गुनासोमा हामी तपाईँलाई देखाउँदै जानेछौँ। देशमा स्थिर सरकार, देशमा जनताको समस्याहरू निर्धक्क र पूर्ण रूपले गर्ने त्यस्ता ठेकेदारहरू हाम्रो गाउँघर समुदायमा कहाँ छन्? त्यस्ता ठेकेदारहरूको पहिचान गर्न आवश्यक रहेको छ। यहाँ त जनताको आँखामा छारो हाल्ने काम मात्रै भएको छ। त्यसैले त विकास आयोजनाहरू निर्माण प्रक्रियामा अनुगमनको चाहिँ बिल्कुल अभाव पाइएको छ। यसतर्फ सम्बन्धित निकाय कहिले जागरुक होला? यसतर्फ सबैको सधैँ सधैँ विकास आयोजनातर्फ चासो, खबरदारी र निगरानी नबढ्ने हो भने यस्ता विकास आयोजनाले जनताका आँखामा छारो हाल्ने काम गरिरहेको छ। यसतर्फ राज्य समयमै जवाफदेही बन्नुपर्छ ताकि ठेकेदारलाई सही बाटोमा ल्याउने काममा राज्य गम्भीर बन्ला त। यसको परिणाम पनि निर्वाचनमा जनताहरूले देखाउने नै छन्। तर कुरा रह्यो विकास आयोजनाहरू चुस्त र दुरुस्त हुनुपर्ने हो, त्यो भने बिल्कुल पाइँदैन। झापाको शिवसताक्षी नगरपालिकाले हरेक वडामा परेका योजनाहरूको अनुगमन कहिले गर्छ? अनुगमन गर्छ कि गर्दैन कि वडाले आफै अनुगमन गर्ने हो? योजना सार्वजनिक बोर्ड बिनै विकास आयोजना सञ्चालन हुँदा यहाँ कतै लापरवाही त भएको छैन? यसतर्फ स्थानीयहरूले के बुझ्नु भएको छ? यहाँ कति ट्र्याक्टर मिस्किटी प्रयोग गरिएको छ? यो विषयमा पनि यहाँका स्थानीयसँग गरेको कुराकानीलाई आजको कार्यक्रम जनताको समस्या र गुनासोमा म देखाउनेछु। यो 1 लाख रुपियाँ बजेटको काम यस्तो छ भने करोडौँ रुपियाँका बजेटका आयोजनाहरू चाहिँ कस्तो होला? यो विषयमा पनि हामीले निरन्तर फलोअप रिपोर्टिङ तपाईँलाई देखाउँदै आएका छौँ। दर्शक महानुभावहरू, यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईँले चलाइरहेका विभिन्न सामाजिक सञ्जालहरूमा फेसबुक, मेसेन्जर, स्टोरी, लाइट ग्रुपभित्रका अन्य साथीहरूलाई पनि बढीभन्दा बढी सेयर गरिदिनु होला। विकास आयोजनामा हाम्रो चासो, निगरानी र खबरदारी निरन्तर रूपले बढ्दै जानेछ। अब म यहाँ स्थानीय हुनुहुन्छ, उहाँसँग गरेको छोटो कुराकानीलाई पनि आजको कार्यक्रम जनताको समस्या र गुनासो, आजको कार्यक्रम जनताको समस्या र गुनासोमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। झापाको शिवसताक्षी नगरपालिका झिल्लीले सेभेन सिक्स अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय जाने यो बाटो केही दिन अगाडि मात्रै 1 लाख रुपियाँको बजेटमा निर्माण गरेको यो बाटोको अहिलेसम्म आयोजना सार्वजनिक बोर्डै तयार पारिएको छैन। यहाँ 33 ट्र्याक्टर मिस्किटीको प्रयोग गरिएको छ। न त रोलर ल्याएर यहाँ पेलिएको छ, न त बाटोको सतहलाई मिलाइएको छ। हामी जनताका विभिन्न सरकारका विषयलाई हाम्रो कार्यक्रमको प्रमुख आकर्षणका रूपमा तपाईँलाई देखाउँदै आएका छौँ। यसतर्फ राज्य, स्थानीय तह र वडा कार्यालय र नगरपालिका, शिवसताक्षी नगरपालिका योजना आयोग कहिले गम्भीर बन्ला त? यो विषयमा सधैँ सबैको होसमा चेत खोल्न आवश्यक र जरुरी रहेको छ। दर्शक महानुभावहरू, कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। 33 ट्र्याक्टर मिस्किटीको प्रयोग गरिएको छ र यो मिस्किटी चाहिँ 33 ट्र्याक्टर मिस्किटी प्रयोग गरिएको छ। उहाँले दिनुभएको जानकारी अनुसार यो बाटोमा 33 ट्र्याक्टर मिस्किटी प्रयोग गरिएको छ र अहिलेसम्म पनि यहाँ आयोजनाको सार्वजनिक बोर्ड तयार पारिएको छैन। यसतर्फ हरेक क्षेत्रका स्थानीय क्षेत्रका विकास आयोजनाका योजनाहरू तर्जुमा भइरहँदा, बजेटहरू पास भइरहँदा सम्बन्धित क्षेत्रमा भइरहेका विकास आयोजनाका गतिविधिहरूलाई पनि सूक्ष्म तरिकाले अनुसरण गर्न पनि खाँचो रहेको छ।
यसतर्फ शिवसाक्षी नगर योजना विकास समितिको समयमै गम्भीर ध्यानाकर्षण हुन आवश्यक रहेको छ। यो बाटो नेत्र तिम्सिनाको घरसम्म जोड्ने गरी निर्माण हुनुपर्थ्यो, मिस्किटीको प्रयोग गरिनै पर्थ्यो, त्यो भने बिल्कुल यहाँ भएको पाइँदैन। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ विद्यालय आउने समय हो। त्यसैले विद्यार्थी नानी बाबुहरूलाई अभिभावकहरूले विद्यालयतर्फ लिएर आइरहनु भएको यहाँ देख्न सक्नुहुन्छ। 1 लाख रुपियाँको बजेटमा वार्डको बजेटबाट निर्माण गरेको कामको गति यस्तो छ। भाइ किन रुको नरौ। विकास आयोजनामा हाम्रो चासो, निगरानी र खबरदारी बढ्दै जाँदा शिवसाक्षीको झिल्लीमा 1 लाख रुपियाँको बजेटमा निर्माण गरेको सडकको यो अवस्थाको बारेमा आजको कार्यक्रम जनताको समस्या र गुनासोमा तपाईँलाई म जानकारी दिइरहेको छु। विद्यार्थीहरू विद्यालय आउने क्रम चलिरहेको छ र अभिभावकहरू पनि नानी बाबुहरूलाई विद्यालय पुर्याएर आइरहनु भएको छ। तर सडकको अवस्थामा केही परिवर्तन भए पनि जनताले जति आशा र अपेक्षा राखेका थिए स्थानीय सरकारबाट, त्यो भने बिल्कुल पुरा भएको पाइँदैन। यसतर्फ सम्बन्धित निकाय कहिले जागरुक हुने त? 2084को निर्वाचनमा हरेक जनताले आफ्ना स्वस्तिक चिन्ह छापहरू चुनाव चिन्हहरूमा परिवर्तन गर्नुहुनेछ। देशमा अझै नयाँ नयाँ कीर्तिमानी युवाहरू आउनेछन्, जसले एउटा काठमाडौँ महानगरपालिकाले दिएको उदाहरण हरेक 753 स्थानीय निकायमा पनि परिवर्तन गर्न जनताको स्वस्तिक मतपत्रमा जनताको स्वस्तिक मत अधिकार आफ्ना चिन्हहरू चाहिँ नयाँ नयाँ उदयमान भइरहेका पार्टीहरूलाई आफ्नो अमूल्य मत दिएर जिताउन चाहिँ आवश्यक खाँचो रहेको छ। होइन भने विकास आयोजनामा देखिएका चरम लापरवाहीलाई जनताको हातबाट पर्दाफास नगरिन्जेलसम्म यो देश उन्नति र प्रगतिको दौडामा अगाडि बढ्न सक्दैन, यसमा कुनै पनि दुई मत छैन। हामी देख्न सक्छौँ यति बेला विद्यालयको बस आइसकेको छ, टाढा टाढाबाट नानी बाबुहरूलाई विद्यालयसम्म लिएर। आजको कार्यक्रम जनताको समस्या र गुनासोलाई म तपाईँलाई देखाउँदैछु। झापा शिवसाक्षी नगरपालिका वार्ड नम्बर 8 7 सिज अङ्ग्रेजी बोर्डिङ स्कुल जाने गाउँको बाटो, सहरको बाटो निर्माणको अवस्थाको बारेमा जानकारी दिँदै।
ल ल बिस्तारै बिस्तारै भरे हेर्नु है सबैले, युट्युबमा हेर्नु नि। ल यति बेला नानी बाबुहरू विद्यालयतर्फ आइरहनु भएको छ र बसबाट ओर्लिने काम भइरहेछ।
हामी आएको
आजको कार्यक्रम जनताको समस्या र गुनासोमा म देखाउँदैछु। ल सानो भाइ बोल्ने हो, सानो भाइको नाम भन्नु त, तिम्रो नाम के हो बहिनी?
बोल्दिनँ। आकाङ्क्षा प्रधान।
कतिमा पढ्नुहुन्छ?
4।
कहाँ पढ्नुहुन्छ? ल अर्को बहिनीको नाम कतिमा पढ्नुहुन्छ?
शुभेच्छा श्रेष्ठ। 4।
ल भरे युट्युबमा हेर्नु ल।
ल कुन च्यानल हो?
ल अर्को बहिनीहरू पनि आउँदै हुन्छ।
च्यानल
सताक्षी दर्शन नारायण शिवगढी।
ए
ल म देखाउने छु, यहाँ विद्यार्थीहरू ओर्लिने क्रम बढिरहेको छ। अर्को भाइ आउनु भएको छ। ल ल न ल तपाईँको नाम भन्नु त,
के चाहिँ भन्नु?
नाम
आरुष मोहरा। आरुष मोहरा।
कतिमा पढ्नुहुन्छ?
1मा ए 2मा।
दुईमा पढ्नुहुन्छ। तपाईँ घर चाहिँ कहाँ हो?
दालचोक।
ल राम्रो पढ्नु होला है त।
हाम्रो पनि दालचोक हो।
ल सबैलाई देखाइदिएको छु। ल ल सबैले हेर्नु।
न्यु स्टार टोल। New star toll.
तिम्रो नाम के हो?
Nitisha Thapa हो।
कतिमा पढ्छौ?
म 3मा पढ्छु।
त्यहाँ पढ्छौ। तिम्रो घर चाहिँ कहाँ हो?
न्यु स्टार टोल हो।
ल भरे हेर्नु होला, युट्युबमा भिडियो आउँछ है त, सबैले हेर्नु होला। सताक्षी दर्शन नारायण शिवगढी। ल
अस्ति नै हाम्रो
ल ल अब जानु ल।
Hello bye.
ल सबैको आउँछ है। ल सबैले हेर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नु। ल म देखाइरहेको छु तपाईँहरूलाई। यहाँ आउनु तपाईँ बोल्न, यहाँ यो बाटोको विषयमा।